काकी, म छोरा जसरी भएर बस्नेछु। म बिहे गरेर अर्काको घर जान्न है भनिदिएको छु।
छोरी, बिहे त गर्न परिहाल्यो नि। हामीलाई विश्वास छ, बिहे गरेर गए पनि तिमीले हामीलाई हेर्छ भनेर।
ए काकी पनि, म मरे पनि यो घर छोडेर जाने भए पो। म बिहे गर्नु पर्यो भने घर ज्वाइँ बस्ने केटासँग मात्र बिहे गर्ने हो।
अहिलेको जमानामा घर ज्वाइँ बस्ने को केटा पाउला र?
काकी, समय आएपछि हामीले होइन, समय आफैले खोजिदिन्छ, तपाईँ चिन्ता लिनु पर्दैन।
छोरी, तिम्रो बाबा तिम्रो आमासँग बोल्नुहुन्न छोरा पाएन भनेर। तिमीले पनि छोराको काम गरेर देखाइदेऊ त।
काकी, के तपाईँलाई आफ्नो छोरीमाथि विश्वास छैन?
छोरी, मलाई पूर्ण विश्वास छ, फेरि यस्तो दायाँ बायाँ चाहिँ लाग्ने होइन नि।
ए काकी, कति किचकिच गर्नु भएर?
विश्वास बाबु, तँलाई ठिक त छ नि? म अब तँलाई एउटा राम्रो जागिरमा लगाइदिन्छु। मैले स्कुलमा कुरा गरेको छु पिउनको लागि।
हुन्छ।
ल ल बाबु, तँलाई गोठमा जानु ढिला भयो होला, जा गोठमा बेलैमा।
विश्वास, फेरि पनि I love you. म तिमीलाई धेरै माया गर्छु।
दाइ चिया लिनु।
अनि भाइ खोइ त, त्यसलाई चिया दियो त।
होइन नि दाइ, उहाँ त बिहानै गाउँतिर जानुभएको, आउनुभएकै छैन।
त्यसलाई पनि बिहान बिहानै गाउँ घुम्न जानुपर्ने
कहाँ गाउँ घुम्न हुनु नि, अब बारीमा मल पनि बोक्ने बेला भयो, यसो खेदालो पाइन्छ कि भनेर खेदालो खोज्न जानुभएको।
होइन? अहिले के को हतार? पानी परेको छैन, मल सुकेर जान्छ, त्यही पनि काम गर्न विश्वास छँदैछ। तिमीहरू देउरानी जेठानी पनि त छौ नि।
जेठानी दिदी कहिले घरमा बस्ने भए पो, जहिले पनि माइत जानुहुन्छ। हजुरले पनि केही भन्नुहुन्न रहेछ।
मैले के भन्नु बुहारी, भनेको मान्ने भए पो भन्न पनि मन लाग्नु। फेरि आमा छोरीलाई भनी साध्यै छैन।
खोइ के भयो आजकल, प्रीतिको पारा मलाई पनि ठिक लागेको छैन दाइ।
आमा गतिले भए पो छोरी पनि गतिले हुने। के भएको छ खै तिनीहरूको आमा छोरीलाई?
मैले केही भन्यो भने मैसँग झगडा गर्न आउँछ। मलाई पनि प्रीतिमाथि धेरै शङ्का लागेको छ। दाइ, प्रीतिको चालामाला ठिक लागेको छैन मलाई।
ए के रहेछ, म एकचोटि बहिनीलाई बुझ्न लाउँला।
हस् दाइ।
विश्वास, दाउरा सुकाइरहेको?
हो नि फुपू, पानी पऱ्यो भने फेरि आगो बल्दैन, त्यही भएर सुकाइरहेको।
विश्वास, कति दुःख गर्छौ है तिमी, जस्तो नाम उस्तै काम गर्छौ। विश्वास, हाम्रो ठुलो दाइ र भाउजू किन झगडा मात्रै गर्नुहुन्छ? फेरि भाउजू पनि माइती मात्रै बस्नुहुन्छ, कारण के रहेछ केही थाहा छ तिमीलाई?
किन हुनु नि फुपू, ठुलो दाइले छोरा भएन भनेर भाउजूलाई कस्तो हेला गर्नुहुन्छ। दाइलाई किन चाहिएको होला छोरा? छोरा भएर पनि मै जस्तो नामर्द भयो भने?
विश्वास, कसले भन्छ तिमीलाई नामर्द? तिमी त मर्द हो, कमसेकम आफ्नो पसिनाको कमाइ त खाएको छौ। आफ्नो कमाइ खाने मान्छेलाई नामर्द होइन मर्द भनिन्छ। तिमी जस्तो विश्वासिलो मान्छे यो जमानामा कहाँ पाइन्छ अरू?
खै फुपू, सानैमा आमाले छाडेर जानुभयो, बुवाले कान्छी आमा ल्याउनु भयो, आफ्नो आमा मरेर गएपछि। खै फुपू, कान्छी आमाले त नामर्द भन्नुहुन्थ्यो, नामर्द भनेको त मै जस्तो हो कि भन्ठान्थे।
होइन नि लाटा, नामर्द भनेको त आफूले केही गरेर खान नसक्ने, अर्काले गरेको डाहा गर्ने मान्छेलाई पो भनिन्छ त।
खुसी लाग्यो फुपू हजुरको कुरा सुनेर। मलाई त तपाईँ त मेरो आमा जस्तै लाग्यो।
म पनि त आमै त हो नि, आजदेखि मलाई आमा नै भने हुन्छ है।
समुदाय कहाँ पुगेर आउनुभयो?
यसो गाउँतिर गएर आएको नि भाइ, बारीमा मल बोक्ने बेला भयो, खेतालो पाउँछ कि भनेर गाउँतिर गएर आएको। काम गर्न सक्ने मान्छे कोही पनि छैन।
अहिले कसको मेला को जान्छ र? मान्छेले खेती गर्नै छोडिसके।
छोड्नेले छोडिहाल्छ नि भाइ, आफू त किसानको छोरो पर्यो, खेती नगरे के गर्नु?
तपाईँले त यसो हेर्दै पुगिहाल्छ नि, घरमा काम गर्ने मान्छे टन्नै छँदैछन्। के को पिर? त्यही माथि त्यो विश्वासले तपाईँहरूको घर छोड्ने होइन।
बिचराको आमा बुवा कोही छैन, छोडेर नि कहाँ जाओस्। कान्छी आमा ल्याएपछि आफ्नै बाउ पनि कान्छा बाउ हुँदो रहेछ। त्यो विश्वासको हामी बाहेक को नै छ र?
दाइ, काम गर्ने मान्छेलाई धेरै बिचरा बिचरा नभन्नु है, भोलि गएर टाउकोमा टेक्छ। मैले गाउँमा अर्कै कुरा सुनेको छु।
होइन के भनेको भाइ, कस्तो कुरा?
मेरो कुरा विश्वास लाग्ला कि नलाग्ला, तपाईँको दाइको छोरी प्रीतिसँग पुरै लसपस छ अरे त्यो हलीको। त्यसको त नाम मात्रै विश्वास, मान्छे त पुरै विश्वासघाती नै रहेछ। जुन थालमा खाए त्यही थालमा हग्ने भयो त्यसले।
होइन के भनेको, यस्तो नचाहिने कुरा नि गर्ने हो? होइन यस्तो कुरा कसरी सोच्न सक्यो भाइ तिमीले? के प्रीतिको आँखा फुट्या छ र?
फुटेको त होला नि, गाउँतिर त्यस्तै हल्ला छ।
यो कुरा साँचो रहेछ भने त्यसलाई मैले जानेको छु।
नचल न, अहिले मान्छेले देख्यो भने के भन्छ?
के हुन्छ र, मैले माया गरेको हो, कुनै अपराध त होइन। विश्वास, सुन न, मलाई हिजो रातभरि निन्द्रै लागेन। सपनामा पनि तिमीलाई नै देखेँ, तिमीसँगै हिँडेको, तिमीसँगै खेलेको, तिमीसँगै सुतेको।
हो र? के भयो त्यस्तो तिमीलाई?
खै के भएको के? विश्वास, मलाई कस्तो माया गर्न मन छ, एकछिन गोठमा हिँड न।
के भनेको लाटी, अहिले हामीले त्यस्तो गर्ने बेला भएको छैन। तिमी कुरा बुझ न।
केही हुँदैन के विश्वास, मैले भनेको कुरा नै मान्दैनौ। हिँड न, हिँड न विश्वास।
पखान त एकछिन म चप्पल लाउँछु।
न कस्तो डराएको, केही हुन्न के, आउनु एकछिन त हो नि।
मलाई कस्तो डर लागिरहेछ प्रीति।
डराउनु पर्दैन, कस्तो डराएको तिमी? हिँड न, आऊ एकछिन त हो नि।
अर्को हातमा तान।
विश्वास, के भयो? अहिले त खुसी छौ होला नि, डर हरायो?
प्रीति, तिमी अब घर जाऊ।
दाइ, के सोच्दै हुनुहुन्छ? के पारा हो यो तपाईँको? घरमा पनि एकछिन बस्नुहुन्न रे, भाउजूसँग कुरा पनि गर्नुहुन्न रे। होइन, तपाईँले के गर्न लाग्नु भएको?
घरमा के भएको छ भन्ने कुरा तिमी 2 दिन माइत आउने मान्छेलाई के थाहा बहिनी?
मलाई सबै कुरा थाहा भइसक्यो दाइ। किन यो बुढेसकालमा बुद्धि बिगार्दै हुनुहुन्छ?
होइन, मैले के गरेको छु र? के भनेछ तिम्री भाउजूले?
मलाई भाउजूले भन्नुपर्छ र? यो घरको चालामाला देखेर सबै कुरो बुझिसकेँ मैले।
तिमीले यो घरको चासो राख्ने होइन बहिनी, आफ्नो घरको चासो राख।
मलाई विश्वास थियो दाइ, यो घरमा मेरो लागि पनि अलिकति ठाउँ खाली राखिदिनु भएको होला भनेर, तर होइन रहेछ।
आमा बुवा हुन्जेल त नानी यो घर पनि तिम्रै हो, जहिले तिमीलाई आउनु मन लाग्छ त्यही बेला आए हुन्छ भन्नुहुन्थ्यो त, बिर्सिनु भयो? अहिले आएर म माथि घात गर्नुभयो दाइ।
होइन बहिनी, मैले के विश्वास घात गरेर? आमा बुवा हुन्जेल त आमा बुवाको भत्ता शुद्ध लिएर गएको हौ तिमीले? होइन, मैले के विश्वास घात गरेर? बरु तिमीले चाहिँ माइतीलाई विश्वास घात गर्यौ।
दाइ के भन्नुभएको? यस्तो पाप पनि बोल्नुहुन्छ? होइन, मैले आमा बाबाको भत्ता चाहिँ कहिले लगेर गएँ? म पनि एउटी आमा भइसकेँ दाइ। एउटी आमालाई छोराछोरी दुवैको माया बराबरी लाग्दो रहेछ। मैले आमा बाबाको धन सम्पत्ति होइन दाइ, मैले आमाको फोटो बोकेर हिँडेकी छु र आमालाई सधैँ सँगै राख्छु।
नचाहिने कुरो नगर तिमी। मरिसकेकी आमालाई कसरी बोकेर हिँड्छौ तिमीले?
हजुर पो छोरा मान्छे, आमाको माया बिर्सिहाल्नुहुन्छ। म त आमा जस्तै छोरी मान्छे हो नि दाइ। मैले आमाको माया र सम्झना भन्दा के नै भोग्न सक्छु र दाइ? हजुर किन रिसाउनु भएको मदेखि? छोरी मान्छेको पीडा छोरी मान्छेलाई मात्रै थाहा हुन्छ दाइ, तपाईँहरू जस्तो मान्छेलाई के थाहा हुन्छ र?
नानी, मरिसकेको आमाको फोटो बोकेर हिँडेकी तिमीले? मलाई माफ गर बहिनी, कस्तो पाप सोचेछु।
अब मैले यो घरको केही चासो लिन नपाइने नै हो र दाइ?
मलाई माफ गरिदेऊ नानी। यो घर पनि तिम्रै हो। जति बस्नु मन लाग्छ, जति चासो गर्नु मन लाग्छ गरे हुन्छ। आज मेरो आँखा खोलिदियौ नानी तिमीले। छोरा र छोरी बराबरी भन्ने कुरा मैले भुलिसकेको रहेछु। फेरि पनि माफ गरिदेऊ न है मलाई।
ए दाइ पनि ठुलो मान्छेले पनि सानो मान्छेलाई माफी मागिरहनु पर्छ र?
विश्वास, मलाई आजकल के भएको छ? भात खायो वाक्क आउँछ, जे चिज पनि गनाएको जस्तो हुन्छ। के गर्ने होला?
ला हो र प्रीति, अस्ति हामी त्यसरी गोठमा बस्नु हुँदैन थियो। तिम्रो पेटमा बच्चा बसे जस्तो छ। तिम्रो बुवा आमाले थाहा पायो भने अब के भन्ने होला?
बच्चा? यो के भन्दैछौ विश्वास?
हो प्रीति, हामीले गर्न नहुने गल्ती गरौँ, अब के गर्ने?
अब के हुन्छ भन न।
तिमीसँग पैसा छ कि छैन भन त? छ भने हामी स्वास्थ्य चौकी जानुपर्छ।
पैसा त धेरै छैन मसँग, स्वास्थ्य चौकी चाहिँ किन नि?
किन हुनु नि, हाम्रो मायाको चिनो तिम्रो पेटमा छ, त्यही मायाको चिनोलाई फाल्न जानुपर्छ नि प्रीति।
नाइ, हाम्रो मायाको चिनोलाई किन फाल्ने? हाम्रो बुवाले आमालाई कति पिट्नुहुन्छ छोरा पाएन भनेर। म त पहिलो पालि नै छोरा पाउने हो। मायाको चिनोलाई नि कसैले फाल्छन्?
त्यस्तो भनेर कहाँ हुन्छ प्रीति? मैले तिमीलाई कहाँ लगेर पाल्ने? मेरो जाने ठाउँ नै कहाँ छ र?
किन जानु पर्यो? मेरो बुवा आमाको म एक्लो सन्तान, हामी त्यही घरमा बस्ने हो।
दिदी कहिले आउनु भएको?
भाइ, म आउने र जानेको के ठेगान हुन्छ र? घर र माइती सँगसँगै भएपछि प्राय जस्तो त म यतै हुन्छु नि।
घर माइती नजिकै हुने मान्छेलाई केही कुरा थाहा भएको छैन र दिदी?
के कुरा हो र भाइ? मलाई त केही कुरा थाहा भएको छैन। के कुरा हो र त्यस्तो?
कस्तो कुरा हुनु र दिदी, तपाईँहरूकै प्रीतिको कुरा। काहीँ केटा नपाएर त्यो आफ्नै घरमा काम गर्ने हलीसँग पो लागिछ।
होइन, के भनेको भाइ तिमीले? कसले भनेको तिमीलाई यस्तो कुरा?
गाउँभरि कस्तो हल्ला भइसक्यो, तपाईँले थाहा पाउनु भएको छैन? दिदीलाई भन्न नहुने कुरा त हो, के गर्नु, ढिला भयो भने गाउँलेले थाहा पाउलान्, प्रीतिले गाउँ नै गनाउने पार्ने भयो।
होइन, के भनेको तिमीले? कुरा खुलेर भन त। मलाई यस्तो घुमाउरो कुरा मन पर्दैन। कुरा के हो प्रष्ट भन।
कुरा प्रष्ट छ दिदी, प्रीतिले त्यति सानै उमेरमा विश्वाससँग माया लाएर खै उसैको पेट बोकिरे भन्ने हल्ला छ गाउँमा। खै यो कुरा त मैले सान्दाईलाई पनि भनेको थिएँ, सुन्या नसुन्या गर्नुभयो, बेइज्जतै हुने भयो गाउँमा।
भाइ, यो कुरा साँच्चै त हो नि?
गएर सोध्नु न आफ्नो भदैनीलाई, कुरा के हो थाहा पाइहाल्नुहुन्छ नि।
ए, कुरा त्यस्तो पो हो रे, त्यसलाई मैले जानेको छु।
मैले त सुने दिदी।
म अहिले जान्छु ल।
कसैलाई कपाल लामो भएन भनेर पिर, आफूलाई कपाल लामो भएर स्याहार्न नसकेर पिर। होइन, यो बुढो पनि कहाँ जानुभयो? यतिखेर भइसक्यो, आउनुहुन्न त? कहाँ जानुभयो होला?
बुढी, दिदी खै त?
किन चाहियो दिदी? बिहानदेखि देखेको छैन मैले दिदी सिदी। जता गएर आए पनि दिदी नै सोध्न पर्ने, मेरो चाहिँ केही वास्ता छैन तपाईँलाई। दिदी पनि घर नगइकन किन बसिरह हो कुनी? धेरै माइत बसेको पनि राम्रो होइन।
दिदीलाई बिहे गरेर पठायो भन्दैमा के यो दिदीको घर होइन भन्न मिल्छ? जति बस्न मन लाग्छ बसोस्।
हो त, मैले के नराम्रो बोलेको छु? यत्रो दिन भइसक्यो, घर जानु पर्दैन त? यत्रो दिन भइसक्यो दिदी आएर बसेको। दिदी चाहिने भए दिदीसँग गएर बस्नु नि, किन चाहियो तपाईँलाई म?
के भनिस्?
होइन, तेरो के पारा हो यस्तो? बुहारीलाई किन यस्तो गर्दैछस्?
यसलाई मारिदिन्छु दाइ आज म।
ओए छोड्दा
तपाईँलाई थाहा छ दाइ यसले दिदीलाई के के भन्यो भनेर?
बुहारी, तिमी रुनु पर्दैन। यो घरमा जे गर्नुपर्छ म गर्छु। हेर भाइ, तेरो यस्तै पारा हो भने ठिक हुँदैन नि, बुझिस्?
प्रीति, तिमी किन रुन्छौ? के मैले जबरजस्ती गरेको हो र? तिमी हामी दुवैको खुसीले गरेको त हो।
विश्वास, तिमीले मलाई मायामा घात त गर्दैनौ नि?
कस्तो डर लागिरहेछ।
किन डराकी? म त तिम्रो घरको हली, मैले तिमीलाई विश्वासघात गरेर कहाँ नै जान्छु र?
के थाहा तिमी केटाहरूको के भयो?
प्रीति, सबै छोरा मान्छेहरू एउटै कहाँ हुन्छ र? म त एउटा बाबुआमा नभएको टुहुरो, न त मेरो आफन्त नै छ न त मेरो घर नै छ। मेरो भन्नु नै तिमीहरू नै त हो नि।
विश्वास किन त्यस्तो भनेको? म छु नि, मेरो आमा बुवा नै तिम्रो आमा बुवा सम्झ, मन नदुखाऊ। ए साँच्चै हाम्रो माया बसेको कुरा घरमा कसैलाई थाहा नहोस् है।
हुन्छ प्रीति, तिमी पनि मलाई लुकी लुकी नहेर है।
नहेर्ने त भन्छु नि, तर मेरो यो आँखाले तिमीलाई नै खोजिरहेको छ विश्वास।
आँखाले खोज्यो भनेर हुन्छ त? त्यसरी तिमीले लुकी लुकी हेरेको तिम्रो बुवाले थाहा पाउनु भयो भने त मलाई कामबाटै निकालिदिनुहुन्छ। अनि
ल ल, म बुवा नभएको बेला मात्रै हेर्छु ल।
ल ल ल, मेरो पनि बारीमा काम छ, तिमी घर जाऊ।
दाइ, कस्तो संस्कार दिनुभयो छोरीलाई? एउटा छोरी भनेर पुलपुलाएर राख्नुभयो होइन? गाउँमा यो म के सुन्दैछु?
मलाई भन्ने होइन, तिम्रै भाउजूलाई भन। सधैँ माइतीको कुरा सुनेको छ, जहिले मसित झगडा गरेको छ, जे जे भन्नु छ उसकै आमालाई गएर भन जाऊ।
होइन, कस्तो कुरा गर्नुभएको? सन्तान त हजुरको हो नि, भाउजूलाई किन दोष दिनुहुन्छ? गल्ती आफू गर्ने अनि भाउजूलाई दोष दिने?
तिम्रो भदाइ नै हो, तिम्रो पनि त सन्तान हो नि। जे गर्नुपर्छ तिमी नै गर प्रीतिलाई, तर गाउँमा मेरो बेइज्जत नहोस्।
दाइ, गाउँभरि बेइज्जत भइसक्यो, के इज्जत पैसाले किनेर पाइन्छ? म त के भन्ने होला, के गर्ने होला?
अब के गर्नु, त्यो विश्वासघातीलाई गाउँबाटै लखेट्नुपर्छ।
के गाउँबाट लखड्दैमा हाम्रो प्रीति सत्य सावित्री हुन्छ? कुरा सुन्न पनि अचम्म।
बहिनी, अब के गर्नुपर्छ तिमी आफै मिलाऊ।
दाइ, यही त हो तपाईँहरूको खराब बानी। जतिखेर समस्या पर्यो त्यतिखेर बहिनी चाहिन्छ होइन? नत्र तपाईँहरूलाई दिदीबहिनीको के मतलब छ र? कहिले वास्ता गर्नुहुन्न थियो। अहिले जे गर्नुपर्छ तिमी गर। अलिकति भन्न पनि लाज हुन्न तपाईँहरूलाई?
दिदी म छु नि, म मरेको छु र अहिले यो कुरा नगरौँ।
दाइले मलाई के भन्नुभएको छ यो कुराले मलाई मन दुख्छ नि भाइ।
विश्वास, मैले यो के सुन्दैछु? तेरो र प्रीतिको के सम्बन्ध छ?
बा, हाम्रो त्यस्तो केही सम्बन्ध छैन, मलाई किन आरोप लगाउनु भएको?
हेर, मैले मेरो घर परिवारको भन्दा पनि तेरो विश्वास गरेको थिएँ। अहिले आएर गाउँभरि तेरो र प्रीतिको लसपस छ रे भन्ने कुरा सुन्छु। मैले कसको विश्वास गरौँ?
बा, मेरो विश्वास गर्नुहोस्, मैले तपाईँहरूको विश्वासमा कहिले विश्वासघात गर्नु छैन।
खै कसलाई के भन्ने, कसको कुरा सुन्ने, कसलाई विश्वास गर्ने, म त छक्क परिसकेँ।
बा, के मेरो विश्वास लाग्दैन हजुरलाई?
विश्वास त लाग्छ नि केटा, तर गाउँभरिको मान्छेले तिमीहरूकै कुरा काटेर कस्तो छ?
बा, यी सब कुराहरू मलाई यो घरबाट हटाउनको लागि गाउँलेहरूले आरोप लगाएको हुनुपर्छ।
खै के हो के हो, मैले केही कुरा बुझ्न सकिनँ।
ठिक्क भयो, एउटा छोरी भनेर पुल पुलाएर टाउकोमा टेकाएर राखेका थिए, आफ्नै घरको हालीसँग जानी भएछ।
बुहारी, आजकल के भएछ तिमीलाई? जहिले पनि रिसाएर मात्रै बस्छौ।
नरिसाएर के गर्नु त? तपाईँको भदैनीको गुणगान गाएर बसौँ?
आफ्नो घरमा यस्तो कुरा चलिरहेछ, यसो छोरीलाई सोधपुछ गर्नु के पारा हो तिम्रो?
सोधे भइहाल्छ त, आफ्नो सन्तानलाई आफैले, हामीलाई के को चासो?
बुहारी, तिमीलाई भाइले पिटेको त्यसै होइन रहेछ। कि थुतुन जोगाउनु कि खोइ के जाति जोगाउनु भन्छ नि, हो रहेछ।
जे जे जोगाए पनि तपाईँको दाइको छोरीलाई भन्नु, मलाई के भन्नुहुन्छ?
होइन के भने कि बुहारी, मेरो आमा बुवा बितेको धेरै समय बितेको छैन, यस्तो वचन नलगाऊ। प्रीति तिमीहरूको पनि त छोरी हो नि।
भन्न परेपछि नभनिकन मुख थुनेर बस्न पर्ने हो त? मसँग कराएर बस्नुभन्दा आफ्नो भदैनी कुन हालतमा छ भनेर बुझ्न जानुभयो हुन्छ।
ए मेरो मात्रै भँदैन होइन, तिमीहरूको त कोही पर्दैन, साइनो नाता केही लाग्दैन होइन तिमीहरूको। काकी भइखाएको त यस्तो छन्, अरू कस्तो होला? छे, यस्ता मान्छे नै हुँदो रहेछन्।
बहिनी कहिले आएको माइती तिमी?
ए म हिजो अस्ति नै आएको दाइ, बसौँ न। अनि दाइ के भयो हातमा?
हात त्यो दाउरो काट्न जाँदाखेरि हात काट्यो नि बहिनी,
ला खतरनाक भएछ, खै देखाउनु त, धेरै काटेछ।
अलिअलि काट्या। बहिनी म त तिमीलाई एउटा कुरा भनौँ कि भनेर आएको, तिम्रो दाइ भाउजू कहिले भेट्ने होइन।
कस्तो कुरा दाइ भन्नुहोस् न, मलाई भन्दा पनि भइहाल्छ नि।
कुरा कसको हुनु, तिम्रै भदैनी त्यो प्रीतिको हो।
हँ, के गरेछ त्यो प्रीतिले?
प्रीतिले पेट बोक्यो भन्ने हल्ला तिमीलाई थाहा छैन?
हँ, कस्तो नचाहिँदो कुरा गर्नुभएको दाइ? कसको पेट बोक्यो रे प्रीतिले?
कसको हुनु नि बहिनी, त्यही तिमीहरूकै घरको हलीको नि। बहिनी म त सुन्नै सकिनँ, त्यही भएर भन्न आएको। म गएँ है बहिनी, म गएँ।
ल दाइ, यो प्रीतिलाई त के गर्ने हो? गाउँले सबैजनाले यही कुरा सुनाउन आउँछ, मेरो दिमागै तातिसक्यो। आमा चाहिँ माइती बस्या बसै गर्छे, फर्केर आउने होइन, बाउ चाहिँ पनि फन्केर हिँडिहाल्यो। के गर्ने यो बच्चालाई अब? इज्जत त आफ्नै जाने हो, यसलाई पक्क मैले जानेको छु। जे गर्नुपर्छ तिमी नै गर बहिनी भन्नुहुन्छ दाइ भने अब भाइलाई के भन्नु? के भयो होला यो केटी? त्यो म र विश्वासै पनि साह्रै विश्वासिलो लागेको थियो, यस्तो त हुनु नपर्ने हो। के हो के हो यो जमानामा कसैको विश्वास गरेर साध्य छैन। त्यो बेइज्जत भयो यो गाउँमा। छ्या,
दिदी के सोचेर बस्नु भएको?
के सोचेर बस्नु नि? प्रीतिले पेट बोक्यो रे, घरमा काम गर्ने हलीको, काका काकी भएर केही वास्ता व्यस्त गर्ने होइन। बाउले त वास्ता गरेन गरेन, आमाले वास्ता नगरी माइती गएर बस्यो। तिमीहरू त छौ त घरमै, वास्ता गर्नु पर्दैन?
के गर्नु, आफ्नो छोरी होइन कुट्न पिट्नलाई?
कुटेर पिटेर हुन्छ त भाइ, सम्झाउनु सक्नु पर्यो। काका पनि त बाउमुनिको बाउ नै हो नि, काकी छिन् घरमै। खोइ त तिम्रो बुढी मसँग त ठुस ठुस गरेर जतिखेर पनि रिसाइरहन्छ। म माइती आएर बसेको उसलाई पच्दै पच्दैन। अनि भदैनीको ताल भने यस्तो छ, अनि यस्तो भएपछि गाउँमा बेइज्जत हुन्छ कि हुँदैन भन त? तिमीहरूको कारणले गर्दा मेरो घरमा कत्रो बेइज्जत भएको छ, बुढोले मार्ला जस्तै भएको छ, बेइज्जतीको सन्तान भन्ने भइसक्यो। यहाँ आएर बसेको ऊ आउँछ तेरो भदैनीले पेट बोकेको छ भन्छ, ऊ आउँछ ऊ सुनाउँछ, त्यो आउँछ सुनाउँछ। अहिले त म त ए के गरौँ कहाँ जाउँ भइसक्यो। अब के गर्ने त आफै भन्।
के गरेर हुन्छ, हामी आफै गर्नु पर्यो। यसले त साह्रै बिजेत गरी।
के रे बेचेतै गरी रे? बेचेत त गरिहाल्छ नि, कसैलाई वास्ता नभएपछि उहाँ साँडे छोड्या जस्तो छोडिदिएपछि बेचेत हुँदैन। अब गएको इज्जत गुमेको इज्जत के फिर्ता आउँछ? अब केही नगर्ने, अब त्यसैलाई टिको टालो लाएर दिँदा बेस हुन्छ।
त्यो हलीलाई टिका लाएर दिनुभन्दा त दुइटैलाई खाल्टो खनेर पुरिदिन्छु। कहाँ गएछ त्यो हली?
अब यसले के गर्ने हो? अब त्यो विश्वासेको पनि नाम मात्रै विश्वास भयो। त्यत्रो सम्झाएको केटा त त्यस्तो लाग्दैन थियो मलाई। अन्त आफ्नै छोरी चेली कतिले भए पो। के पारा हो त यसको? के पारा हो त यसको? ओए त कसको पेट बोक्छ भन् त तैँले? हाँ, के हो तेरो पारा? मैले सुनेको त के हो? मलाई त ए हो तेरो पारा, ए हो तेरो पारा। हाँ, नढाँटी भन्, कसको पेट बोक्छ? नढाँटी भन्। प्रीति, तिमीले साँच्चै पेट बोकेको हो? अब यो बच्चालाई स्वास्थ्य चौकी लगेर फाल्नुपर्छ, गाउँलेहरूले थाहा पाउनुभन्दा अगाडि नै।
नै फुपू, म यो मेरो मायाको चिनोलाई फाल्दिनँ। म विश्वासलाई धेरै माया गर्छु। मलाई यो घरमा न आमाले माया गर्नुभएको छ न बुवाले माया गर्नुभएको छ। मलाई मेरो विश्वासले मात्र माया गर्छ। म ऊ बिना बाँच्न सक्दिनँ।
होइन, यो के भन्दैछस् तैँले? के विश्वासको स्वास्नी बनाएर बस्छस् त एउटा हलीको?
फुपू, के गरिबलाई माया गर्नु पाप हो र? म उसलाई धेरै माया गर्छु र उसले पनि मलाई धेरै माया गर्छ। मेरो बुवा आमा भए पनि म एउटा टुरी जस्तै हो। म आमा बुवालाई छोडिदिन सक्छु तर विश्वासलाई छोड्न सक्दिनँ। फुपू, तपाईँ जे गर्नु छ गर्नुहोस्।
प्रीति, भनेपछि त आमा बुवाकै कारण यसरी बिग्रेको हो त?
हो फुपू, मलाई आमा बुवाले दिन नसकेको माया विश्वासले दिएको छ।
के गर्थ्यौ त? तिम्रो कर्ममा त्यो हली लेखेर रहेछ।
आज म यिनीहरूलाई नमारी छोड्दिनँ।
बुढो, के गर्नुभएको तपाईँहरूले यो?
भाइ, के मान्छे मारेर तँलाई शान्ति मिल्छ? देशमा कानुन छैन? प्रीति, यति सानो उमेरमा के भएको तिमीहरू? जति सम्झाए पनि नहुने। विश्वास, तिमीलाई त मैले आफूलाई भन्दा पनि बेसी विश्वास गरेको थिएँ। यही हो तिम्रो विश्वास गरेको नतिजा? माया गर्छौ हो उसलाई? सुहाउँछ तिमीले माया गर्न? का नालायक विश्वासघाती पशु भनेर भन्छु भन्ठानेको होला, तर म भन्दिनँ। भाइ, अब यिनीहरूसँग रिसाएर केही फाइदा छैन। विश्वास, तिमीले घात होइन, आफ्नो मायालाई मनले जित्यौ।
होइन, तँ चाहिँ किन रिसाएको? विश्वास, मलाई तिमीमाथि पुरा विश्वास छ। तिमीहरू दुवैलाई बधाई छ।